तपाईले शिवलिङ्गलाई हाँसो मजाक बनाएको सुन्नुभएको छ? भन्छन् लिङ्गमा पूजा गर्दा पनि धर्म हुन्छ र। शिवलिङ्गमा ढोग्ने, दुध चढाउने, जल चढाउने सबै पाखण्डी हुन्। प्रायःजसो मानिसले शिवलिङ्ग भन्नाले शिवको लिङ्ग भनेर बुझ्दछन्। केही नेपाली साहित्य, लेख रचना आदिमा शिवलाई गिल्याउने परम्परा त छँदै थियो। अहिले आएर विभिन्न सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टा आदिमा पनि शिवलिङ्गमाथि विभिन्न प्रश्नहरू तेर्स्याउने गरेको पाइन्छ। यसको कारण के त? शिवलिङ्गलाई मजाक बनाएर उडाउनु, हाँस्नु, खेदो खन्नुको पछाडि एक मात्र कारण छ, त्यो हो अल्पज्ञान, अर्थात् कुनै पनि कुराको पूर्ण ज्ञान नहुनु। वास्तवमा शिवलिङ्गको नकारात्मक व्याख्या मानिसहरूलाई भ्रमित गर्नका लागि अङ्ग्रेजहरूले गरेका हुन् र अहिले धर्म परिवर्तन गर्नेहरूले पनि यसलाई निरन्तरता दिइरहेका छन्, अर्थात् शिवलिङ्गबारे भ्रम फैलाइरहेका छन्। आउनुहोस्, के हो त शिवलिङ्ग र किन यसको पूजा गरिन्छ, नजिकबाट बुझ्ने कोसिस गरौँ। सबैभन्दा पहिले म तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। हामीलाई थाहा छ, एउटा शब्दलाई भिन्न भिन्न भाषामा अलग अलग अर्थ निकाल्न सकिन्छ वा एउटै नेपाली शब्दको दुई तीनवटा अर्थ लाग्न सक्छ, जस्तो कि अनेकार्थी शब्द। मैले एउटा नेपाली शब्द लिएँ, साँचो। यसको अर्थ हुन्छ सत्य। साँचो भन्नाले सत्य हो भन्ने बुझिन्छ। त्यस्तै गरी यसको अर्को अर्थ पनि लाग्न सक्छ। यसको अर्को अर्थ हुन्छ ताल्चा उधार्ने साधन वा चाबी। साँचो भन्नाले हामीले चाबी हो भन्ने पनि बुझ्न सक्छौँ। त्यस्तै गरी यसको अर्को पनि अर्थ लाग्न सक्छ, बुट्टा छाप्ने साधन। अर्थात् एउटै शब्द साँचोलाई भिन्न भिन्न अर्थ लाग्न सक्छ भन्ने त हामी सबैजनालाई थाहा छ। तर किन शिवलिङ्गलाई मानिसको चाहिँ लिङ्गसँग तुलना गरेर अज्ञानताको परिचय दिँदैछन् मान्छे? यदि कसैले शिवपुराण, विष्णु पुराण जस्ता धार्मिक ग्रन्थहरूको नाम मात्र सुनेको छ भने पनि सायद उसले शिवलिङ्गलाई उडाउने दुष्प्रयास गर्दैन होला। अब बुझौँ के हो त शिवलिङ्ग। शून्य, आकाश, अनन्त, ब्रह्माण्ड र निराकार परमपुरुष भएकोले यसलाई लिङ्ग भनिएको हो। स्कन्द पुराणमा आकाश स्वयं लिङ्ग हो भनिएको छ। शिवलिङ्ग वातावरणसहित घुमिरहेको धरती तथा सारा अनन्त ब्रह्माण्डको अक्ष धुरी नै लिङ्ग हो। शिवलिङ्गको अर्थ अनन्त हुन्छ, अर्थात् यसको कुनै सुरुवात पनि हुन्न र अन्त पनि। शिवलिङ्गको अर्थ लिङ्ग या योनि होइन। शिवलिङ्गको अभिप्राय चिन्ह, निशानी, गुण, व्यवहार वा प्रतीक हो। धरती यसको पिठ्यौँ र आधार हो। सद्गुरु भन्नुहुन्छ, लिङ्ग शब्दको अर्थ हो स्वरूप। हामी यसलाई स्वरूप भनिरहेका छौँ, किनकि जे अप्रकट थियो जब त्यो आफै प्रकट हुन थाल्यो, वा अर्को शब्दमा भन्नुपर्दा जब सृष्टिको सुरुवात हुन थाल्यो, त्यसले लिएको पहिलो स्वरूप दीर्घवृत्ताकार अर्थात् एलिप्सोइड थियो। ब्रह्माण्डमा दुई चिज छन्, ऊर्जा अनि पदार्थ। हाम्रो शरीर पदार्थबाट निर्मित हुन्छ भने आत्मा ऊर्जा हो। यसै प्रकारले शिव पदार्थ र शक्ति ऊर्जाको प्रतीक बनेर शिवलिङ्गका रूपमा चिनिन्छ। ब्रह्माण्डमा उपस्थित सबै ठोस तथा ऊर्जा शिवलिङ्गमा निहित हुन्छ। वेदमा उल्लेख भए अनुसार वेद र वेदान्तमा लिङ्ग शब्द सूक्ष्म शरीरको लागि हो। यो सूक्ष्म शरीर 17 तत्त्वले बनेको हुन्छ। मन, बुद्धि, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र 5 वायु। वायु पुराणको अनुसार प्रलयकालमा समस्त सृष्टि जहाँ लीन हुन्छ र पुनः सृष्टिकालमा जहाँ प्रकट हुन्छ त्यसैलाई लिङ्ग भनिन्छ। यस प्रकार विश्वको सम्पूर्ण ऊर्जा नै लिङ्गको प्रतीक हो। यसरी शिवलिङ्ग हिन्दू देवता शिवको स्वरूप, प्रतीक वा निशान मानिने प्रतिमाविहीन चिन्ह हो। शिवलिङ्गलाई सामान्यतः गोलाकार मूर्तितलमा राखिएको हुन्छ, जसलाई योनि, पीठम वा पीठ भनिने गरिन्छ। यी त भए शिवलिङ्गसँग सम्बन्धित सामान्य जानकारीहरू। अब बुझौँ किन शिवलिङ्गको पूजा गरिन्छ त। शिव, शम्भु आदि र अन्त्यका देवता हुनुहुन्छ। उहाँको न कुनै स्वरूप हुन्छ न आकार। उहाँ निराकार हुनुहुन्छ। आदि अन्त्य नभएका कारण लिङ्गलाई शिवको निराकार रूप मानिएको हो। त्यसैले शिवको साकार रूपमा नै भगवान शङ्कर मानेर शिवलिङ्ग रूपको पूजा गरिएको हो। केवल शिवलाई नै निराकार लिङ्गको रूपमा पूजा गरिन्छ। लिङ्ग रूपमा समस्त ब्रह्माण्डको पूजा हुन्छ र हिन्दू धर्म अनुसार उहाँलाई समस्त जगतको मालिक मानिँदै आएको छ। यसकारण शिव मूर्ति र लिङ्ग दुवैको रूपमा पूजा गर्ने गरिन्छ। पौराणिक कथा अनुसार जब समुद्र मन्थनको समय सम्पूर्ण देवताहरू अमृतको खोजीमा थिए, तर मन्थनबाट सारा संसार समाप्त गर्न सक्ने कालकूट विष आयो र सो विषलाई देवाधिदेव महादेवले सहजतापूर्वक आफ्नो कण्ठमा धारण गरेर नीलकण्ठ हुनुभयो र यो सम्पूर्ण जगतलाई बचाउनुभयो। तर समुद्र मन्थनको समय निक्लिएको उक्त विष ग्रहण गरेका कारण भगवान शिवको शरीरमा दाह बढ्यो र त्यो दाहलाई शान्त गर्नका लागि शिवलिङ्गमा जल चढाउने परम्परा प्रारम्भ भएको र यो आजसम्म पनि चलिरहेको छ। हिन्दू धर्म अनुसार शिव नै सबैको मूल हो र मूल शिवको पूजापाठले सबै देवता प्रसन्न हुन्छन्। अन्त्यमा शिवलिङ्ग भनेको कुनै शिव भन्ने पुरुषको यौन अङ्ग होइन। शिवको अर्थ मङ्गल, कल्याण भन्ने लाग्छ। त्यसकारण शिवलिङ्ग भनेको पनि मङ्गल वा कल्याणको प्रतीक हो वा सङ्केत हो। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। र यस्तै खाले भिडियोको खोजीमा हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।